छोरीहरू हुर्के बढे घर घर गए, छोरीहरू हुर्के बढे घर घर गए, छोराहरू पाँचै भाइ मुगलानिया भए, नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी, नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी, मेरा साथी लौरो बाहेक छैन अरू सुन्नी, मागेर चोरेर भएन पसिना नझरी केही छैन, बोकेर अर्कैको भारी जिन्दगी थामेको जुगभरि, सिमली छायामा बसी भरिया लामो सास फेरेको। आहा, कति सानो नानी छ। कहिले काहीँ साथ दिने बुढी ती घर, कहिले काहीँ साथ दिने बुढी ती घर, छोरा छोरी सम्झी सम्झी रुन्थी धर धर, मलाई भन्दा छिटै आयो उसलाई पापी काल, मलाई भन्दा छिटै आयो उसलाई पापी काल, हात खुट्टा सुनाएर घुमाई उसले झोला, सम्झेर पुराना दिन आँखामा समुद्रै छल्कियो, झन् धेरै साहुको ऋण सम्झँदा हृदय सल्कियो, सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन् ठुला दुःखले घेरेको, सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन् ठुला दुःखले घेरेको, उमेर भइसक्यो 98 झन् ठुला दुःखले घेरेको, उमेर भइसक्यो 98 झन् ठुला दुःखले घेरेको, झन् ठुला दुःखले घेरेको। 98 वर्षको दीप बहादुरज्यूलाई फेरि पनि सलाम छ। सबले एकचोटि ताली लगाइदिनु, सबैले। बुढाबुढीहरूलाई सम्मान गर्ने संस्कार बसाल्नु जरुरी छ नेपालमा। जसको घरमा बुढाबुढी हेला हुन्छन् त्यो घरको अधोगति हुन्छ, जसको घरमा बुढाबुढीहरूको सम्मान हुन्छ त्यो घरको प्रगति हुन्छ, उन्नति हुन्छ। यही संस्कार बसालौँ, यही आह्वान गर्दै, यही आग्रह गर्दै अहिले बिदा चाहन्छु। नमस्कार।